गन्जे बुढाको बुढी, गन्जे साउको बुढी भए तापनि पिए पनि हो क्या मेरो। फोन फेरि कस्ता कस्ता ठाउँमा राख्ने यिनको विशेषता नि छ।
हेलो, 82 लाख रे। हिजो 75 लाख कुरो भए होइन, 75 भन्दा त 1 रुपियाँ पनि बढी दिँदैनौँ हामी।
चन्दा अब विश्वको पाँचौँ धनी भन्ने थाहा पाउँदा रहेछन् कहाँबाट कहाँबाट, अनि चन्दा भनेको छन् के भनेको छन्। अब 3 करोडमा आएको थिए, 75 लाखमा बल्ल बल्ल मिलाइयो। त्यो चेकबाट भनिदिनु पर्ने थियो, चेकबाट दिने फेरि नगद छैन भन्नु पर्ने थियो।
फेरि गरिहाल्लान् नि।
ल
होइन माग्ने बुढा, तिमी पनि यहाँ कतै न?
तपाईँलाई त माग्ने बुढा भनेर बोलायो नि, चिनेको हो कि क्या हो?
हाम्रै गाउँको मान्छे हो क्या।
खै त्यति मान्छे चिन्दिनँ म। अब यो खोइ भेट्या जस्तो कतै देखा त लाग्दैन कि चिन्या मान्छे हो र?
कतै देखे जस्तो त लाग्छ।
देखा जस्तो अब कति देखिन्छ देखिन्छ है, संसार ठुलो छ, मान्छे धेरै छन्, किरा जस्तो र्याउ र्याउ। अब होला, अब उनीहरूले चिन्छन् होला, अब म चिन्दिनँ।
नकुट्नु न नकुट्नु, दुखिहाल्छ नि।
ए दाइ, होइन तिमी पनि यतै?
तपाईँलाई त दाइ पो भन्यो त।
अब यस्तै हो, अब धनी मुनि भएपछि नाता जोड्नेहरू धेरै हुन्छन् हेर्नुहोस्। अब भन्यो दाइ भन्यो, अब के गर्ने अब?
एकछिन अहिले भाउजू नि भन्न सक्छ, हेरिराख्नु न त्यहाँ।
ओ भाउजू
भनि नै सक्यो, अब के को भन्छन् नि।
होइन किन नबोले?
तपाईँ धेरै राम्रो हुनुहुन्छ, पहाडे कान्छा।
राम्रै छु। तिम्रो नाम के होला?
बुनिया।
कति राम्रो नाम।
अनि पहाडे कान्छा तपाईँको नाम के नि?
मेरो नाम बटारे कान्छु।
नाता जोड्ने त कति कति हेर्नुहोस् है।
ए दाइ एकछिन यता आउ त, काम छ सानो। आइहाल त।
मेरो विचारमा यो पनि चन्दै होला, अब टार्नै पर्यो है। गफ गर्दै गऱ्यौँ देवर भाउजू।
अनि बालबच्चा कति छन्?
दुईटा छन्, गयो होला कतै यतै बाहिरतिर।
कता गए खोइ?
के उता हेर, के गर्ने? धोएर सुकाएर राखेको जुत्ता लिएर हिँड्ने, लाज लाग्दैन अलिकति पनि? के ngिच्च ngिच्च गरे अनि जुत्ता ल्याऊ भने यहाँ
अब तेरो जुत्ता र मेरो जुत्तामा के फरक भयो? अब त्यो त तेरो घरै मेरो घर जस्तो लाग्छ मलाई। अब तेरो जुत्ता मेरो जुत्ता, मेरो जुत्ता तेरो जुत्ता, के फरक पऱ्यो त्यहाँ?
खुरुक्क खोल त्यहाँ।
हेर न, म
मान्छेले धोएर उहाँ कहाँ लाएर जानु भने ठिक्क पारेर राखेको जुत्ता
एक जोर जुत्ताको लागि मरेको।
हेर, मोजा लाएर त लाउनु पर्छ, एउटा मोजा किन्ने ऊ छैन।
जुत्ता माग्ने गएको थिएँ, अब त घरमा कोही रहन्छ त अनि लाएर हिँड्ने के भयो त अनि?
अबदेखि लाएर हिँड्ने होइन त्यहाँ जुत्ता।
ठुलो स्वर न होइन, त्यही कुरा बिस्तारै भने नि त हुन्छ। ल ले जे बाबा होइन,
कहाँ जान्छ? ए
यता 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 यता
यहाँ बस्दा के हुन्छ र? म के गर्छु र खान्थेँ र?
ए बुढा, अनि चन्दै माग्नु हो रहेछ त?
अब चन्दै त हो नि। नेपालमा दुईटा कुरा त चलेको नि, कि चन्दा कि नेपाल बन्द, दुईटा कुरा छ। समस्या के पर्यो भन्दाखेरि चाहिँ नि उसलाई चाहिँ नि जुत्ता किन्न परेको रहेछ, अनि यसो सहयोग भनेर भन्यो। अनि मैले ल नि त मरिजा भनेर ठ्याक्क लाएर चाहिँ चेक काटिदिनु लागेको थिएँ। यो चेक कहाँ साट्ने, त्यो मेडिकलमा हो भन्न थाल्यो। अब चेक कहाँ साट्ने थाहा रहन्छ। ल मरिजा भनेर जुत्ता खोलेर आफ्नै लाएको जुत्ता पनि त्यही लाएर ऊ लाएर हिँड्दा छ नि, उहाँ हेर्नु त ऊ ठ्याक्क दिएँ। अनि बरु त्यसकै थोत्रो चप्पल चाहिँ आफूले लाएर आएको। अब
मान्छे त हजुर अलौकिक नै हो नि।
अलौकिकै हो फेरि, अलौकिक भन्दा भन्दै बाबुले चाहिँ नि फेरि यो यही भएको चप्पल पनि खै त म लाउँ भनेर भन्ला र म फेरि खाली खुट्टा हुला फेरि।
माग्न पर्यो हजुरसँग ठुलै कुरा माग होला, चप्पल किन माग्नु पर्यो र? अनि हाम्रो घर पहाडै होइन र हजुर?
अब बाबुले प्रश्न धेरै सोध्ने भयो, म अब यो उत्तर दिइरहन अलिक झन्झटिलै होला जस्तो। पिए भन्ने त के हो
पहाडै हो।
गाई भैँसी पनि होलान्, कति छन् त?
कति भन्ने कति?
भन्यौ नि।
लिनुपर्छ? आफूलाई सल्लाह लिनलाई पिए भन्यो, अब पिएले फेरि मैसँग सल्लाह के पिए आफै भन्।
छन् 60वटा जति छन्।
60वटा?
अब 60बाट 6 चाहिँ झिक्नुपर्छ।
होइन दाइ, 60मा 6 चाहिँ झिक्नुपर्छ भन्छ नि।
भन्छ भन्दा नि भनि नै सक्यो होइन। अब के मर्छन्, अब कहिले बढ्छन्, अब अहिले गएर गर्ने हो भने अब पाडापाडी पाइसक्यो होला, 65-70 भइसक्यो होला।
हो त।
अब यो सानो 5-6वटाको कुरा पनि नजाउँ।